मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि अर्को यो लेडिज ज्याकेटको भाग 5 लिएर आइसकेको छु। योभन्दा अगाडि चाहिँ गोजी कसरी बनाउने, साइडमा कसरी थाल्ने लगाएको थिएँ र मैले चाहिँ यो भित्री भागको साइड यो सादा भाग बुनेर यति ल्याएपछि यो डिजाइन फेरि कसरी लगाउने सम्बन्धी चाहिँ म लगाउनु गइरहेको छु। मैले यो सादा भाग बुनेर यसम्म आइसक्यो। अब यो बोर्डरदेखि माथि नि यस्तो डिजाइन लाउनुपर्छ यो भित्री भागमै। त्यही भएर अब म यहाँनिर मेरो स्वरले बोल्नु भएको छैन, म बिस्तारै बोलेको छु। अब यहाँ के गर्छु त, म यहाँनिर रातो धागो थप्छु। अब यसलाई रातो धागो लाउनुपर्छ। अब मैले यहाँनिर रातो धागो जोडिसकेँ होइन। अब यसमा मैले के गर्नु पर्यो भने नि, यो चाहिँ यहाँ रातो दुईटा छ होइन, त्यही भएर यहाँ रातो दुईटा टिप्नु पर्यो अनि सेतो दुईटा रातो चारवटा, त्यसपछि टिप्ने। योसँग मिलाउनु पर्छ मैले योसँग। त्यही भएर मैले देखाउनु भनेको कारणै त्यही हो। अब यहाँ के गर्छु त, म दुईटा रातो टिपेँ होइन, दुईटा रातो, अब दुईटा सेतोलाई यसरी सारेँ, थुतेँ होइन। अब यहाँनिर चारवटा रातो, 1 2 3 4। अब दुईटा सेतो सारेँ, 2। अब फेरि 1 2 3 4, चारवटा रातो। अब दुईटा सेतोलाई यसरी सारेँ, थुतेँ। अब फेरि चारवटा रातो, 2 3 4। अब फेरि दुईटा सेतोलाई थुतेँ, चारवटा रातो, फेरि 1 2 3 4। अब फेरि यहाँनिर दुईटा सेतो थुतेँ। अब एउटा रातो, एउटा रातो चाहिँ यहाँनिर यसमा पनि चारवटा छ होइन, तर यसमा खप्तिन्छ नि त यो रातो यता खप्तिने हुनाले यो चाहिँ यस्तो भयो। अब यसरी चाहिँ मैले बुन्दै बुन्दै मेरो थाल्ने तरिका यही हो होइन। अब यो रातो बुन्ने, सेतोलाई यसरी थुत्ने, अब रातोलाई बुन्ने, सेतोलाई थुत्ने गर्ने। यसरी चाहिँ यो बोर्डरभरिको बुनेपछि म फेरि कसरी जोड्ने म तपाईँहरूलाई देखाउँछु। भिडियो धेरै लामो हुन्छ, त्यही भएर मैले छोटो छोटोमा देखाएको छु। बुझ्नेको लागि त यतिमै काफी हुन्छ होइन। तपाईँहरू यति जान्ने इच्छा छ भनेदेखि चाहिँ यतिमै तपाईँहरूलाई आउँछ। उल्टो भागमा यस्तै हो। अघि रातोले बुन्यो, अब के गर्ने त यहाँनिर, अब योलाई यसरी नै थुत्ने, यसलाई यसरी नै थुत्ने, यसलाई दुइटैलाई नबुन्ने। अब यो सेतोलाई बुन्ने, यसरी सेतोलाई बुन्ने यसरी। अब यो रातोलाई यसरी दुईटा रातो सार्ने, दुईटा रातोलाई, सरी यहाँनिर मैले गल्ती गरिरहेको छु, पख्नु है त, यहाँ त डिजाइन बसिसक्ने भइसकेको रहेछ नि त, सरी यहाँ यसो गरेर अब के भयो त, यो रातोलाई पनि टिप्नु पर्यो। यहाँनिर यसरी बिग्रेको सप्रेको यसरी आउँछ के। अब यहाँ म के गर्छु त, यो दुइटै सेतोले टिप्छु, यो पनि टिपेँ, यो पनि टिपेँ। अब यसलाई यो दुईटा सेतोलाई पनि टिपेँ। अब यो सेतो भाग चाहिँ यो छेउमा आयो नि त। अब यो रातोलाई मैले यसरी सारेँ, यो दुईटा सारेँ, यो दुईटा रातोलाई टिपेँ, यो दुईटा रातो पनि टिप्यो, दुईटा सेतोलाई पनि टिप्यो। यो छर्किँदै गयो नि, यो कहाँ बिग्रियो यसैले जनाइहाल्छ यहाँ। अब फेरि दुईटा रातो यसरी थुत्ने, अब यो दुईटा रातोलाई चाहिँ टिप्ने, दुईटा रातो दुईटा सेतोलाई टिप्ने, यसलाई पनि टिप्ने, यसो गर्ने। अब दुईटा रातोलाई थुत्ने। यो हरेक उसमा चाहिँ हामीले ध्यान दिनुपर्ने यही हो। यसरी बुन्दा बुन्दै डिजाइनबाटै छुट्टी जान्छ नि, कहाँ बिग्रियो कहाँ सप्रियो यसरी। मैले अघि रातो नथुती गरेँ, तर यता बनेन, नमिलेपछि मैले फेरि रातोलाई टिप्नु पर्यो, त्यही भएर यसरी। अब यसलाई पनि टिप्यो, यसलाई पनि टिप्यो, यो चारवटा, यो रातो एउटा छ नि यसलाई पनि टिप्यो। अब यो उल्टो भागबाट सकेर म देखाउँछु।
हेर्नु त यो सेतो यहाँ छेउमा निस्क्यो। अब यो रातो यसो गर्दै गर्दै आउँछ। अब यहाँ म के गर्छु फेरि अलिकति देखाउँछु, त्यसपछि चाहिँ म अन्तिममा मात्रै देखाउँछु है। अब रातोको भाग आउँछ है। अब रातोको भाग आउँदा के गर्नु पर्यो, मैले यो दुईटा सेतोलाई मैले टिपेँ, यो सेतोलाई मैले बुनिनँ। अब के गर्छु त म यो रातोलाई, यो सेतोलाई एकैचोटि टिपेँ, दुईटा सेतो, यो रातोलाई पनि टिपेँ, यो रातोलाई पनि टिपेँ। अब यो सेतोलाई यता सारेँ, यसरी बुन्ने हो। यसो गरेर यसरी बुन्ने, यस्तो गर्ने। यो सेतो दुई घर, रातो दुई घर टिप्ने अनि सेतोलाई सार्ने। यसो गरेपछि यसरी सर्दै सर्दै आउँछ। यसो गर्ने, यस्तो गर्ने। हात बसिसकेपछि सजिलो छ। अनि धागो दुईटा खेलाउनु पर्ने र मात्रै अलिक गाह्रो होइन। यसरी आउँछ है, छर्किँदै छर्किँदै यस्तो मेलो छर्किन्छ है। मैले बराबरीको यहाँ बनाइसकेँ होइन, यहाँ खुसिसकेछ, यहाँ बनाइसकेँ। अब यो के गर्नु पर्यो त, यसमा यहाँको धागो मैले छिनाइसकेँ, यो चाहिँ सिलाउनुको लागि अलिकति राखेँ, यो रातो छिनाइसकेँ। अब यसले टिप्नुपर्छ हामीले। यहाँनिर मैले यहाँबाट सुरु गरिसकेको छु। यहाँबाट चाहिँ यसरी ल्याउने होइन, यस्तो गर्ने। यो सेतोले टिप्नु भएको छ अहिले। यो चार घर सेतो टिपेँ, एक घर रातो गर्छु होइन म। अब यसमा म के गर्छु भने नि, यसलाई यसरी ल्याउँछु होइन। यसलाई ल्याउनुभन्दा अगाडि यहाँको भागलाई चाहिँ मैले यहाँ ल्याउँछु। अब के गर्छु त, यसलाई यहाँ यो 28 घरबाट यहाँ मैले 30 घर टिपेको थिएँ नि, यसको लागि हो मैले टिपेको। अब यो दुईटालाई मैले एक ठाउँमा यसरी टिप्नुपर्छ है। गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ। यो दुईटालाई एकै ठाउँ टिप्ने। यसलाई यसरी, यसलाई यता, यसलाई सार्नु पर्यो होइन, यसलाई अहिले टिप्नु पर्दैन। यसो गर्ने, यो दुईटालाई फेरि यो र यो दुईटालाई यहाँनिर, यो चारवटा हो तर यो दुईटा हो। अब के गर्ने त, यो दुईटालाई यता सारियो। अब यहाँनिर चाहिँ सेतोले टिप्नुपर्छ यसरी। म अहिले देखाउँछु त्यहाँ यसरी। अब यसरी टिप्दै लग्यो। अब यसरी टिप्दै लगेपछि अहिले यहाँनिर अलिकति म यसैमा थोरै मिलाइहाल्छु है म, तपाईँहरूलाई अप्ठ्यारो नहोस्। अब के गर्नु पर्यो त, यो अलिक झोलिन्छ भनेर यहाँबाट यसरी उठाउनु पर्यो क्या। यो छेउबाट उठाएर यहाँनिर ल्याएर होइन, गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ। यस्तो गरेर अब यसरी चाहिँ मैले यहाँनिर यसलाई टिप्नु पर्यो। यसरी टिप्ने, यसो गरेर यो अलिकति उचालियो नि, नझोलियोस् भनेर यस्तो गर्ने। यो पकेटपट्टिको भागलाई मैले यसरी टिप्दैछु। यस्तो गर्ने हो नि त, यसो गर्ने, यसरी सार्ने, यस्तो गर्ने, यसो गर्ने, यसरी हामीले मिलाउनु पर्यो यसरी। अब यसले दुईटालाई सार्ने, यसो गर्ने, यस्तो गर्ने, यसलाई पनि टिप्ने, यसलाई पनि टिप्ने। हामीले मुख्य कुरो जान्नुपर्ने यो हो। अब यहाँनिर छ, अब के गर्नुपर्छ त, हामीले फेरि यो रातोलाई टिप्यो होइन, यो सारियो सारियो। अब यहाँनिर योसँग यसलाई पनि यहाँको यो भागलाई पनि यसरी ल्याउने, यो भागलाई पनि, यो भागलाई पनि ल्याउने, अनि यो भागलाई यता ल्याउने, अनि यिनीहरूलाई चाहिँ यता यसरी ल्याउने। यसरी यसरी टिप्ने, यसलाई यसरी टिप्ने। अब यो र यसलाई एकै ठाउँ टिप्ने, यो दुईटालाई यसरी टिप्ने। यहाँनिर यस्तो गर्ने, यसरी जोड्नुपर्छ हामीले। अब यहाँनिर पनि यो रातोलाई पनि टिप्नुपर्छ। यहाँनिर मैले यस्तो गरिसकेँ। अब यहाँनिर यहाँ चढाएँ होइन, यो दुईटालाई यसरी सार्छु म। यो सेतो भागलाई पनि यहाँ सारेँ। अब यसमा यसरी बुन्नुपर्छ। यसरी मैले जोडिसकेँ पकेटको भाग। म यो उसमा पुर्याएपछि म देखाउँछु। लु हेर्नु त, यहाँनिर मैले पकेट बनाइसकेँ। यस्तो गरेपछि यहाँ अब यो यस्तो भयो नि त, यहाँनिर यो देखिएन, यो बोदर मुनि भयो नि त, त्यही भएर यस्तो बनाएँ। अब म यहाँ दुई लाइन बनाएँ, बटम काटेको पनि देखाउँछु तपाईँहरूलाई। यहाँ आइपुगेँ। यहाँ आइपुगेपछि अब यो सेतो धागालाई यहीँ राखेँ। अब रातो धागालाई यसो क्रस गरेर ल्याएँ, यो सेतोलाई थुतेँ अनि यो दुईटा सेतोलाई यसरी टिपेँ। यहाँनिर मैले किनभनेदेखि यहाँ गरेछु भने यसलाई पनि म टिपेँ, यसलाई पनि टिपेँ होइन, यो सेतोलाई सारेँ अनि यो सेतोलाई पनि टिपेँ। अब यहाँनिर यो अघि भित्रको उ राखेको थिएँ नि, यसलाई चाहिँ यताकोबाट टिप्छु म। यहाँनिर दुईटालाई एउटा बनाउँछु। अब यसलाई यसरी टिपेँ। अब यो अब चाहिँ सुई सुई गयो मेलो। अब उतापट्टि पनि मैले यस्तै गरेको छु, त्यहाँ पनि म देखाउँछु। अब यो छेउमा तिनवटा सेतो थियो होइन, तिनवटा सेतोमा यो मैले बिचमा एउटा उ राखेको छु नि यो सेतोलाई। अब यो एउटा रातो टिप्ने होइन, यसो गर्ने। अब के गर्ने त, यो सेतो र यो रातोलाई एकैचोटि यहाँ टिपिदिने। अब चाहिँ यसरी सुई सुई जान्छ मेलो, यस्तो हुन्छ। यहाँ ल्याइ पनि अब यहाँनिर म यता बुनिनँ यो बोदर होइन, यहाँबाट म अब यहाँ यहीँ छोड्छु। यो सेतो धागाले यता म बुन्दिनँ किनभने लुज हुन्छ होइन, एक लाइन म बुनिनँ। अब यो सेतोलाई बुन्छु यसो गरेर। अब यसलाई सार्छु। अब अर्को लाइनमा ल्याउन बटम भएर पनि काट्छु, यता छेउ पनि बुन्छु। यताबाट चाहिँ मैले लगेँ। अब यहाँ चार घर टिप्छु होइन, चार घर टिपेर बटम गरेर राख्छु म यसमा 2 4, यहाँ चार घर टिपेँ। अब यसलाई के गर्छु त म, यसलाई यसो गरेँ, यसलाई पनि यसो गरेँ होइन, यस्तो गरेँ। म चाहिँ उल्टोबाट बटम घर काटिराखेको छु, यसो गरेँ, यसो गरेँ। अब यसलाई पनि टिपेँ, यसलाई यसरी बन्द गरेँ, अप्ठ्यारो हुन्छ। अब यसो गरेर यतै यसरी बुन्छु म, यसो गरेर। अब यहाँ अघि बन्द गरेको थिएँ नि, अब यसलाई फेरि यहाँ यसलाई मेकअप गर्नु पऱ्यो नि त, यसरी दुईवटा साङ्ली यसरी यस्तो गर्ने। अब यसलाई अगाडि ल्याउने, उल्टोको उल्टो सुल्टोको सुल्टो, अनि आफ्नो डिजाइन फेरि त्यसरी नै जान्छ। मैले यहाँ अघि साङ्ली बनाएको थिएँ नि, अब यसलाई फेरि उल्टोको उल्टैमा टिप्ने, सुल्टोको सुल्टैमा टिप्ने। यो बटम घर यो तयार भयो। अब यो गोजी, यो लेडिज ज्याकेटको पकेट लगाउने तरिका कस्तो लाग्यो हजुरहरूलाई? मन परे राम्ररी कमेन्ट गरिदिनु होला र सेयर सब्सक्राइब लाइक गरिदिनु होला। म अब फेरि अर्को भिडियो छिटै लिएर आउनेछु। यो मेरो भाग 5 हो। कस्तो लाग्छ हजुरहरूलाई, मन परे कमेन्ट गरिदिनु होला है। हस् त, यो मेरो भाग 5 को आज यति नै। अब अर्को भिडियो छिटै लिएर आउनेछु। मेरो स्वरले भई नभई पनि भिडियो बनाएको छु, हजुरहरूले हेरिदिनु होला। हजुर बाई बाई, धन्यवाद। अर्को भिडियोको प्रतीक्षामा बसिराख्नु होला, म छिटै लिएर आउनेछु है त। हस् त,